पेश गर्नुहुनेछ। यस्तै विभेदमा परेर त केही शोषित पीडित श्रमिक वर्गहरूले अपराध गर्न बाध्य भई यस्ता मृत्युदण्डको भागदार बन्नु परेको छ। निम्का जनता त्यसै त पीडित छन् भने त्यही शोषित पीडितलाई मार्नुपर्छ भन्नेमा म छैन। यो कदापि हुनु हुँदैन श्रीमान। श्रीमान, यदि मृत्युदण्डले नै अपराध न्यूनीकरण गर्ने हो भने जुन जुन 58 वटा राष्ट्रमा मृत्युदण्डको प्रावधान छ, त्यही राष्ट्रमा किन अपराध वृद्धि भइरहेको छ? त्यही राष्ट्रमा नै किन आतङ्कवादीको जन्म भइरहेको छ? राज्यले मृत्युदण्डको बदलामा प्रत्येक मानिसलाई, प्रत्येक नागरिकलाई प्राथमिक तहको शिक्षादेखि लिएर उच्च शिक्षासम्म दिने हो भने र ती शिक्षित वर्गहरूलाई रोजगारी दिने हो भने र कुनै पनि नागरिकलाई धर्म, जात, पेसा अथवा रङ्गको आधारमा भेद नगरी सरसमान रूपले हेर्ने हो भने यो कुरा भएपछि कसले गर्छ अपराध? जो भोको छन्, जो नाङ्गो छन्, जो दुखी छन्, उनीहरूले त गर्छन् अपराध। नेपालमा एउटा पुरानो भनाइ छ, शत्रुलाई लखेट्नु नभेट्नु। भन्नुको अर्थ अपराधीलाई अपराध गर्न तर्साउने हो श्रीमान। अपराधीलाई मारेर कहिले पनि अपराध रोकिँदैन र हट्दैन पनि श्रीमान। अपराधीलाई म अपराधी हुँ भन्ने कुरा महसुस गर्न दिनुपर्छ र उसको परिवारले पनि उसले गरेको जस्तो अपराध नगरोस् भन्नु समेतको उसको सुधार उन्मुख क्षमता वृद्धि गराउँदै सभ्य समाजमा बाँच्ने र सुध्रिने मौका दिनुपर्छ श्रीमान। कतिपय यस्ता घटना पनि देखिए जहाँ एउटा राज्य इमान्दार, राष्ट्रभक्त, देशप्रेमी व्यक्तिको जन्म भएको छ भने पनि राज्यबाट फाइदा लिने, राजनीतिलाई एउटा पेसाको रूपमा हेर्ने व्यक्तिहरूले विभिन्न जालझेल, छलकपट गरी त्यस्ता महान व्यक्तिहरूलाई कि मारिदिन्छन् कि मृत्युदण्ड दिन्छ। इरानकै सन्दर्भमा हेर्ने हो भने पनि नोभेम्बर 11, 2009मा इसान फताहीलाई कर्डिस ग्रुपको सदस्य भनी 10 वर्षको सजाय दिइयो र त्यही मुद्दामा फेरि ऊ भगवानको दुश्मन हो भनी उसलाई मृत्युदण्ड दियो। यसका तथ्य र तस्बिरहरू मेरो रिसर्चर साथीले इजलास समक्ष पेश गर्नुहुनेछ। जुन देशमा मृत्युदण्डको प्रावधान छ, त्यही देशको इसान फताहिन जस्तो जनप्रिय व्यक्तिलाई आतङ्ककारीको नाममा विभिन्न जालझेल गरी आरोपित बनाई मृत्युदण्ड दिइयो। के यस्ता महान व्यक्तिलाई मारिनु भनेको न्यायसम्मत छ त श्रीमान? छिमेकी राष्ट्र भारतकै कुरा गर्ने हो भने पनि पूर्व प्रधानमन्त्री राजीव गान्धीलाई मे 21, 1991मा बम आक्रमण गरी अपराधीहरूले मारिदिए, तर ती अपराधीहरूलाई मृत्युदण्ड भएन, सिर्फ आजीवन कैद भयो। यसका प्रमाण मेरो रिसर्चर साथीले इजलास समक्ष प्रस्तुत गर्नुहुन्छ। भनेपछि हाम्रै छिमेकी राष्ट्र भारतकै सन्दर्भमा हेर्ने हो भने राष्ट्र हाँक्ने व्यक्तिलाई अपराधीहरूले मार्दा पनि त्यो देशको कानुन अनुसार त मृत्युदण्ड हुनुपर्ने ठाउँमा राजनीतिक हस्तक्षेपका कारण उसलाई, त्यो अपराधीहरूलाई मृत्युदण्डको सट्टामा आजीवन कैद भयो। यसले के देखिन सक्छ भने मृत्युदण्ड जस्तो आपराधिक कानुन भएका राष्ट्रमा पनि अघोषित रूपमा यस्ता प्रावधानलाई इन्कार गरिएको देखिन्छ श्रीमान। त्यसैले हाम्रो देश नेपालमा चाहिँ मृत्युदण्डको प्रावधान ल्याउनु आफैमा हास्यात्मक विषय होइन र श्रीमान? र आपराधिक गतिविधिले ग्रस्त हुनुपर्छ हुने होइन र श्रीमान, यस्ता प्रावधान लिएर? एमनेस्टी इन्टरनेसनल ह्युमन राइट्सकै रिपोर्ट अनुसार 2007 सालमा हफेज इब्राहिमलाई यमेन भन्ने राष्ट्रमा फाँसीबाट बचाइयो, सिर्फ एउटा मोबाइलमा गरेको सन्देशको भरमा। यसका प्रमाण मेरो रिसर्चर साथीले प्रस्तुत गर्नुहुनेछ। यदि त्यो ठाउँमा एमनेस्टी थिएन भने फेरि एउटा निर्दोषको हत्या हुन्थ्यो होला वा मृत्यु हुन्थ्यो होला श्रीमान। त्यसैले श्रीमान, हाम्रो देश नेपाल जहाँ शान्ति स्थापना भएको छ, त्यो राष्ट्रमा मृत्युदण्डको प्रावधान हुनु हुँदैन। धन्यवाद।
अब रिबटलको लागि
Now it concluded. अब अलिकति म अब यो मुट कोर्ट भएको हुनाले म अलिकति भनौँ है। हँ?
रिबटल र सरिबटल।
होइन, यसलाई म अलिकति बुझौँ। जस्तै अब म यतातिरको कुरामा जाउँ, के हो त how law, how state came in existence, how law became a tool to regulate the human behavior. And